हे यति मात्रै।
त्यही हो, उहाँहरू एकदमै चलाक हुनुहुँदो रहेछ, किनकि डाइरेक्टरले धेरै एक्टिङ नगर्नु है, इन्टरभ्यू छ तपाईँहरूको, धेरै धेरै चाहिँ नदेखाउनु है, किनकि भिडियोमा चाहिँ देखाउनु पर्छ नि त। अहिले सबै कुरो खोल्दै मजा आउँदैन नि त है।
हजुर,
Okay, thank you so much.
सबै कुरा देखाउन Possible पनि छैन अब, किनभने उहाँले मलाई आफू उठेर उहाँ बस्नुभएको मेचमा चाहिँ मलाई राख्नु भएको थियो।
छैन नि त।
अझ सबै देखाउन थाल्यो भने म्युजिक भिडियो यत्तिकै यहीँ देखिन्छ।
ओके,
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
नमस्कार, फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी सौरामा छौँ, रात छिपिँदैछ र यहाँ एउटा म्युजिक भिडियोको चाहिँ सुटिङ भइराखेको छ। शिवानी मोक्तानले गाएको अत्यन्तै सुन्दर गीतको चाहिँ सुटिङ धमाधम भइराखेको छ र यो गीतको भिडियोलाई सुट गरिरहनु भएको छ जगदीश्वर थापा, जो निर्देशक हुनुहुन्छ। यो भिडियोलाई चाहिँ निर्देशन गरिरहनु भएको छ भने गीत पनि उहाँकै रहेको छ, शब्द उहाँको रहेको छ भने यो गीतको भिडियोमा चाहिँ मुख्य मोडलको रूपमा चाहिँ रेशमा श्रेष्ठ र देव आर्यन फिचरिङ छन् र आज सोही गीतको सुटिङमा हामीले उहाँहरूलाई भेटेका छौँ र मिठो कुराकानी गर्न लागिराखेका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ फिल्मी पार्टीमा। के छ?
नमस्ते, एकदम ठिक छ।
ओके, अब रेशमाजी, देवजी, अब देवजी चितवनकै, रेशमाजी त अब चितवनमा पाहुना जस्तै होइन, कस्तो लागिराखेको छ चितवन, कस्तो लाग्छ, कस्तो लागिराखेको छ?
चितवन चाहिँ मेरो लागि सेकेन्ड टाइम हो। म सेकेन्ड टाइम आएको चितवनमा।
हजुर
फर्स्ट टाइम आउँदा भन्दा पनि यो सेकेन्ड टाइम आउँदाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्यो। म नगएको ठाउँहरूमा जान पाएँ, घुम्न पाएँ।
हजुर
स्पेसल त अझ म यहाँ आएर चितवनसम्म आएर म्युजिक भिडियो सुट गर्न पाएँ, एकदम खुसी लागिरहेछ।
हजुर,
अनि त्यसमाथि मैले चितवनमा आएर मेरो नयाँ साथी भेटाएँ जो मेरो पार्टनर हुनुहुन्छ, उहाँसँग काम गर्नु पाउँदा एकदमै खुसी लागिरहेछ।
एकदम खुसी हुनुहुन्छ होइन? ओके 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 ओके, अब सौरा यस्तो राम्रो ठाउँ, रमाइलो ठाउँ, रोमान्टिक ठाउँ होइन, र त्यसमा पनि गीत पनि रमाइलो जस्तो लाग्छ है मेरो विचारमा।
हजुर,
मैले अलिअलि सुटिङ पनि हेरेँ होइन, र अब यो बेलुकाको समयमा यो नाइट चारैतिर बत्ती बालेर एक किसिमको एउटा सेटै छ, तपाईँले देखिरहनु भएको छ भने दर्शक रुखमा चाहिँ लाइटिङलाई एकदम मिलाइएर राखेको छ भने होइन, एकदमै गजबको सेटमा चाहिँ भनौँ न धमाकेदार छायाङ्कन भइराखेको छ होइन। तपाईँको को आर्टिस्ट, तपाईँको पेयरमा देवजी हुनुहुन्छ होइन, उहाँसँग तपाईँको पहिलोचोटि कस्तो छ, कस्तो लागिरहेको छ, कति एक्साइटेड हुनुहुन्छ, अलिकति नर्भस, एक्साइटमेन्ट कस्तो छ फिलिङ?
हजुर, फर्स्ट टाइम सुटिङ भइरहेछ। मेरो त एक्साइटेड नै छ, उहाँ एकदम इजी हुनुहुँदो रहेछ कामको लागि।
हजुर
त्यस्तो अनकम्फोर्टेबल भएको छैन मलाई, एकदम रमाइलो भइरहेको छ, काम गर्नु सजिलो छ।
हजुर हजुर,
Just he is nice guy.
केही होला जस्तो छ है।
केही होला जस्तो छ।
ओके देवजी, यति राम्री हुनुहुन्छ तपाईँको साथमा होइन, सुटिङ कस्तो भइराखेको छ? सुटिङमा मात्र ध्यान छ कि होइन, उहाँको आँखामा धेरै हेर्नु भएको छ कि? I mean फर्स्टचोटि काम गर्दाको अनुभव सेयर गर्नुहोस् न।
यस्तो छ, उहाँ अब हेरिहाल्नु भयो होइन, राम्री नै हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ। अब उहाँलाई सँग काम गर्दाखेरि अभियसली उहाँ राम्री हुनुहुन्छ, हेरिएछ, आँखामा पनि हेरिएछ, सबै हेरिरहेछ।
कस्तो लागिराखेको छ उहाँ, कति सजिलो हुँदो रहेछ काम गर्न होइन?
एकदमै सजिलो,
अब धेरैमा काम गरिसक्नु भएको छ एज अ म्युजिक भिडियो होइन, विभिन्न किसिमका चाहिँ सिरियलहरूमा काम गर्नुभएको छ होइन, अब अरू धेरै होला होइन, कस्तो छ उहाँको काम गर्ने तरिका, तपाईँलाई कतिको कम्फोर्टेबल लागेको छ? तपाईँ पनि धेरै काम गरिसक्नु भएको छ, अलिकति सेयर गर्नुहोस् उहाँ।
एकदम सजिलो हुनुहुन्छ होइन।
हजुर
उहाँहरू अब काठमाडौँबाट आउनु भएको छ भनौँ न, यहाँ सौरा अब उता नारायणघाटतिर अब कताको हुन्छ, जे होस् काठमाडौँबाट यहीँ म्युजिक भिडियोकै लागि भनेर आउनु भएको छ उहाँहरू।
हजुर हजुर
र उहाँहरूसँग काम गर्दाखेरि अब हाम्रो डाइरेक्टर सर हुनुहुन्छ जगदीश सर थापा सर, उहाँसँग काम गर्दाखेरि र उहाँको पेरिङमा काम गर्दाखेरि म एकदमै खुसी लाग्छ मलाई होइन।
हजुर हजुर, एकदम ह्याप्पी पनि हुनुहुन्छ होइन?
एकदम ह्याप्पी छु, ल ब्लेस्ड फिल गरिरहेको छु।
वाउ, नाइस।
यस्तो टिमसँग जोडिएर काम गर्न पाउँदा अभियसली खुसी त लागि नै हाल्छ होइन।
ओके, अब निर्देशक हुनुहुन्छ एउटा अब्बल निर्देशक जगदीश्वर थापा होइन, जो क्याप्टेन हुनुहुन्छ यो गीतको होइन, कस्तो छ उहाँको काम गर्ने तरिका, कस्तो लाग्यो होइन, अलिकति त्यो अड लागि लागेन होइन, कति कम्फोर्टेबल हुनुभयो तपाईँले, त्यो पनि सेयर गर्नु।
यस्तो छ, सुरुमा अब काम गर्दाखेरि अलिकति अड त अड भन्दा पनि डर भनौँ न।
ए
अब उहाँ यति धेरै फिल्महरू पनि गरिसक्नु भएको छ, यति धेरै कामहरू गरिराख्नुहुन्छ, अब उहाँको बारेमा सुनेको मात्रै थिएँ, अब अहिले उहाँसँग भेटेर यसरी काम गर्न पाउँदा त अभियसली खुसी नै लाग्छ होइन। र एकदम सहज हुनुहुन्छ र उहाँले एकदम सजिलो तरिकाले आर्टिस्टलाई एकदम सजिलो बनाइदिने, ब्रिफिङ गरेर उहाँको जुन एउटा टेक्निक छ, आइडिया छ, काम गराउने शैली होइन, हँसाउँदै हँसाउँदै काम गराउने शैली जुन छ उहाँको एकदमै राम्रो छ र काम पनि निकाल्नुहुन्छ उहाँले, एकदमै राम्रो गरिराख्नु भएको छ र हामीबाट पनि हामीले पनि जे होस् राम्रै काम गरिरहेछौँ जस्तो लागिरहेको छ आज चाहिँ।
हजुर हजुर वाह। होइन, अलिकति म थोरै होइन, थोरै रमाइलो पनि हो, अलिकति इन्ट्रेस्टिङ पनि हो। जस्तो अब यो गीत कसरी तपाईँलाई प्रपोज गर्नुभयो, कसले गर्यो सुरुमा? ल है देव, यो गीतमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर सुरुमा कसले भन्यो? जगदीश्वर दाईले भन्नुभयो अथवा कहाँबाट आयो कि यो प्रोजेक्ट कहाँबाट आयो?
यस्तो छ, अब योभन्दा अगाडिको जुन लास्ट सङ हाम्रो मागी बे भागी बे भयो होइन, त्यो आएपछि अनि पछि अब सरसँग पनि पहिलेदेखि चिनजान नै कन्ट्याक्टमै थिएँ म, र अब अर्को एउटा काम अलिकति डिफ्रेन्ट टाइपको काम गरौँ न है, यो चाहिँ अहिले जुन समाजमा घटिरहेको छ भनौँ न एउटा केटाकेटीको लभ स्टोरी, अनि केटाकेटी अब मिलिसकेपछि पछि फेरि भनौँ न केटाको अब मिलिसकेपछि पछि भ्यालु नगर्ने, अलिकति धोकेबाज टाइपको, धोका दिने टाइपको, त्यस्तो अलिकति डिफ्रेन्ट छ नि त योभन्दा अगाडिको मैले गरेको काम र यो।
ए हजुर। ए
अनि सुन्दाखेरि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो र उहाँ हाम्रो डाइरेक्टर सरले नै एप्रोच राखेर अनि हामी आउँदैछौँ, यो 2-3 दिनमा आउँछौँ, तपाईँ रेडी हुनुहोस् र हामीले त्यहाँ चितवनमा काम गर्छौँ, एउटा टिम मिलेर काम गरौँ न त, अलिकति डिफ्रेन्ट टाइपको गीत छ भन्ने हिसाबले प्रपोजल राख्नुभयो र मैले हुन्छ नि त एकदमै म त झनै एक्साइटेड भयो अब उहाँहरूसँग काम गर्नु पाउँदा, अनि यसरी नै जोडेको यो काम।
हजुर। ए जस्तो तपाईँको यो जोडी छ नि, यो रेशमा र देव होइन, यो उहाँसँग फर्स्टचोटि काम गर्दाखेरि अब काम त गजबको निक्लेला होइन, तपाईँलाई कस्तो लाग्छ तपाईँलाई यो प्रोजेक्ट आउटपुट आइसकेपछि होइन, कस्तो होला के होला, दर्शक श्रोताले कसरी हेर्नुहुन्छ होला, मन पराइदिनु हुन्छ कि हुँदैन होइन, त्यो चाहिँ कतिको आशावादी हुनुहुन्छ, थोरै कुराकानी।
हजुर, अब काम अहिलेसम्म जति भएको छ होइन, आज डे वानमा हामी छौँ, भोलि पनि यसको सुटिङ छ, अहिले 2 दिन लगाएर यो काम गर्दैछौँ। अभियसली अब मेहनत गरिरहेछौँ, अलिकति राम्रै होला होइन, टाइम लाएर काम गरिरहेछौँ, सबैको अलिकति मेहनत छ यसमा होइन। राति अब अहिले 11 बज्न आइसक्यो, अहिलेसम्म काम भइरहेछ, फेरि भोलि बिहानदेखि काम छ।
हजुर सुट भइरहेको हजुर।
अभियसली राम्रो काम, फाइनल प्रडक्ट चाहिँ राम्रो निस्किन्छ भन्ने आशा छ। अब बाँकी त दर्शकहरूले कसरी लिनुहुन्छ।
ओके, सो के अरे रेशमाजी, अब सौरामा आएर सुटिङ गरिरहनु भएको छ होइन, अब प्राय कस्तो किसिमको गीतमा चाहिँ तपाईँलाई बढी काम गर्न मन लाग्छ कि होइन? अब कसैलाई चाहिँ होइन म अलिक डान्सिङ प्याटर्न मलाई बढी मनपर्छ, मलाई रोमान्टिक मनपर्छ, मलाई सिरियस टाइपको होइन मनपर्छ भन्ने हुन्छ नि त। रेशमा श्रेष्ठलाई कस्तो किसिमको गीतमा बढी चाहिँ काम गर्न इन्ट्रेस्ट लाग्छ कि आफ्नो चाहना इच्छा हुन्छ नि बढी?
एज अ आर्टिस्ट भएर के भन्न चाहन्छु भने म आर्टिस्ट हो, मलाई डिरेक्टर साहबहरूले जस्तो खालको क्यारेक्टर गर भनेर दिनुहुन्छ म त्यो गर्नु तयार छु।
हजुर हजुर।
त्यही भए तापनि म चाहिँ रेशमाको लागि जस्तो खालको क्यारेक्टर सुट हुन्छ त्यस्तोमा चाहिँ बढी गर्न रुचाउँछु।
ओ नाइस।
म डान्समा भन्दा पनि एक्टिङ नै बेस्ट लाग्छ मलाई।
हजुर।
सो एक्टिङ टाइपकै गानाहरू चाहिँ म राम्रो गर्न सक्छु जस्तो लाग्छ अनि मैले पाएको भूमिकालाई चाहिँ म निभाउन सक्छु जस्तो लाग्छ। सो रेशमालाई जस्तो खालको क्यारेक्टर सुट हुन्छ त्यस्तै खालको गाना मात्रै गर्न चाहन्छु।
वाउ नाइस। ओके, अहिले यो भिडियो जो जसले हेरिरहनु भएको छ उहाँमाथि लगानी गर्ने निर्माता निर्देशक कोही प्रोजेक्ट छन् भने होइन, रेशमाजीमाथि लगानी गर्दै हुनुहुन्छ भने हरेक किसिमको हरेक चाहिँ भनौँ न भूमिका प्रस्तुत गर्न सक्ने किसिमको चाहिँ उहाँको चाहिँ एउटा क्यापेसिटी रहेको छ, त्यो पनि मैले अहिले भन्दै तपाईँको पब्लिसिटी गरिराखेको छु होइन।
हजुर, okay, thank you, thank you.
ठिक छ। ओके, अब अलिकति थोरै उहाँले सोधेको प्रश्न म सोध्छु कि होइन, कसरी जोडिनु भयो यो प्रोजेक्टसँग, कसरी जोडिनु भयो?
यो प्रोजेक्टमा चाहिँ जगदीश्वर थापा सरसँग म पहिलादेखि नै इन्भल्भ थिएँ। उहाँसँग मैले थुप्रै कामहरू गरिसकेको छु। अनि सरले चाहिँ मलाई एउटा यस्तो खालको गाना छ जसमा चाहिँ केटी युज भएकी छे, उनीहरू लभमा अलरेडी हुन्छन्, लभ गरिसक्छ, उनीहरूबिच सबै थोक भइसक्छ, then as a couple जे हुनु थियो सबै भइसक्छ।
ए हजुर।
त्यस पछाडि चाहिँ केटाले उसलाई छोडेर ए अब यसको काम सकियो, म योबाट चाहिँ ब्याक हुनुपर्छ भन्ने टाइपले केटाले चाहिँ मलाई अलि इग्नोर गर्ने, मदेखि टाढा जाने टाइपको हुन्छ क्या।
ए ए oh my God,
अनि जे होस् केटी अलिक पीडित नै हुन्छ नि त यसमा।
पीडित हुन्छ तपाईँ, पीडित होइन? ए अँ एकचोटि भिक्टिम हुनुहुन्छ तपाईँ चाहिँ।
म भिक्टिम हुन्छु यो गीतमा चाहिँ, भिक्टिम हुन्छु। बट म चाहिँ उहाँलाई एकदमै माया गर्छु, अझै पनि चाहन्छु कि उहाँले मलाई नछोडे हुन्थ्यो, उहाँ मसँग फर्केर आइदिए हुन्थ्यो।
Oh my God, plans.
So म चाहिँ उहाँको फलो गरिरहेको हुन्छु, बट उहाँ चाहिँ मलाई देखेपछि झन् टाढा हुने, रिसाउने यस्तो टाइपको हुन्छ।
Okay okay okay,
अनि त्यस म चाहिँ यो गीतमा भिक्टिम छु।
जस ओके ओके
अनि आजकल भइरहेको पनि यस्तै छ नि त, जे होस् समाजमा जे भइरहेको छ त्यही अनुसारको मैले भूमिका निर्वाह गर्न पाउँदा यो खुसी छु।
हजुर खुसी हुनुहुन्छ होइन? ओके, अब यो रिलमा भयो होइन, रियलमा चाहिँ कोहीबाट चाहिँ तपाईँलाई त्यस्तो पीडित होइन, अब तपाईँले माया गरेको मान्छेलाई होइन, तपाईँको माया नबुझिदिएको होइन, तपाईँलाई एकदमै केयर नगरेको, इग्नोर गरेको त्यो पल छ भने पनि सेयर गर्न सक्नुहुन्छ।
रिलमा त्यस्तो पल थियो कुनै समयमा, थियो कुनै समयमा।
होइन, त्यो थियो होइन, त्यो भएर नि त्यो आफ्नो लाइफमा त्यो पनि भयो र अहिले यहाँ काम गर्नु पनि सजिलो भयो होइन।
काम गर्न पनि सजिलो भयो। अझ यो काम गरिरहँदा मैले त्यो पल झन् धेरै सम्झेँ,
वाउ, नाइस। भनेपछि त्यो याद आयो होइन।
त्यो याद आयो। जस मैले काम गर्नु सजिलै भइरहेको छ मलाई। अब त्यो मैले भोगेको रियल लाइफ र अहिले यहाँको रियल लाइफमा पनि सेम छ नि त।
ओके, तपाईँकोमा चाहिँ यही क्वेसन मैले तपाईँलाई सोधेको नि, त्यस्तो पल छ जुन यो स्टोरीसँग ट्याक्कै तपाईँको लाइफमा मिल्ने?
मलाई धोका दिनुभएको त्यस्तो टाइपको छैन होला, छैन।
छैन भनेपछि यो स्टोरीसँग चाहिँ हाम्रो रेशमाजीको चाहिँ गजबको चाहिँ त्यो मिल्दो रहेछ होइन।
मेल खायो।
ओके, अब यो कुराकानीको अन्तिममा छु, एकदम रमाइलो भइराखेको छ र चितवन आएर तपाईँले एउटा नव जोडी पाउनु भएको छ है, तपाईँको पियरमा चाहिँ देवजीलाई पाउनु भएको छ है। ओके, देवजीलाई तपाईँले चाहिँ भनौँ न फर्स्टचोटि भेट्नुभएको होइन आज बिहान होइन, र बिहानदेखि अहिलेसम्म देवजीको राम्रो पक्ष के हो, कसरी हेर्नुहुन्छ देवजीलाई?
हजुर, फर्स्ट टाइम।
एकदमै राम्रो पक्ष कि छोड्नै हुँदैन र सुधार गर्नुपर्ने कुराहरू के हो?
उहाँको राम्रो पक्ष मलाई सबै राम्रो लागिरहेछ अहिलेसम्म।
सबै राम्रो, सुधार पर्ने केही कुराहरू सल्लाह सुझाव देवलाई?
सुधार गर्नुपर्ने खासै त्यस्तो त केही पनि भेटेको छैन अहिलेसम्म मैले। उहाँको कमजोरी नै भेटेको छैन, सबै राम्रो पक्ष भेटिरहेको छु।
अझै सङ्गत गर्न बाँकी नै छ है, बाँकी नै छ।
सङ्गत गर्न नि बाँकी नै छ। आज फर्स्ट डेमा यति राम्रो भएछ भने
फर्स्ट डे भोलिको दिनहरूमा कस्तो होला है?
is nice guy, as a good friend, friendly हुनुहुन्छ, अनि त्यस पछाडि फ्रेङ्कली पनि हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ। सो यो जोडीलाई चाहिँ सधैँ
है, ओके, ठिक छ। अब यो प्रश्न चाहिँ तपाईँलाई मैले सोधिनँ होइन। ओके, अब यो जोडीको फर्स्ट भिडियो अहिले सुट भइराखेको छ सौरामा होइन, अब पोस्ट प्रोडक्सनमा जाला, चाँडै नै पनि बजार, चाँडै बजारमा आउला। अब के छ, तपाईँ खुसी हुनुहुन्छ रेशमालाई पाउँदाखेरि, रेशमासँग काम गर्दाखेरि अघि खुसी छु त भन्नुभयो, आगामी दिनहरूमा उहाँसँग जोडेर कुनै काम गर्ने त्यस्तो प्लानिङ छ कि छैन? सर्टकटमा बताइदिनुहोस् त।
हुन्छ, खुसी त एकदम खुसी भइ नै हाल्छ नि। उहाँहरू अब काठमाडौँबाट आउनु भएको छ, यसरी टिमअप भएर काम गरौँ भनेर आउनु भएको छ। अनि छ अब आगामी दिनहरूमा पनि कामको लागि अप्रोचहरू आयो भने अभियसली गरिन्छ, why not.
हो है, Okay, ठिक छ। यहाँहरू दुवैजनाको काम राम्रो होस्। र लास्टमा जाँदा जाँदै जुन अघि मैले एउटा फुटेज पनि हेरेको थिएँ होइन, सुटिङ भइराखेको थियो होइन, तपाईँ चाहिँ चट्ट वाइन लिएर चाहिँ टक्क बसेको होइन, हो त्यो चाहिँ अलिकति होइन, अलिकति एक्सप्रेसन होइन त्यो थोरै गरेर चाहिँ देखाइदिनुहोस्, किनकि यो भिडियो, यो इन्टरभ्यू जतिले हेर्नुहुन्छ होइन, त्यो भिडियो हेर्दाखेरि चाहिँ दर्शकलाई ओहो त्यो रमाइलो पनि हुन्छ, थोरै अलिकति एक्सप्रेसन गरेर देखाइदिनुहोस् न है।
हजुर, मैले वाइनको ग्लास त छैन यहाँ।
ट्याक्कै वाइनको गिलास म दिन्छु होइन, एकैछिन साथीहरू, म वाइनको गिलास पनि दिन्छु साथीहरू। ओके, तपाईँको लागि वाइनको गिलास छ होइन,
ल, र पहिला सुरुमा के भन्न चाहन्छु भने वाइन खानु अब ड्रङ्क राम्रो होइन, तर यो चाहिँ वाइन होइन, यो कोक हो, रियल होइन।
स्वास्थ्यको लागि चाहिँ खराब हो। हजुर, त्यो त अब
अब
सुटको लागि
सुटिङमा
म
चाहिँ
त भइहाल्छ नि, नर्मल त्यो सबैले आम दर्शक सबैलाई थाहा छ,
सुटिङको लागि चाहिँ यो चाहिँ कोक हो, तर वाइन जस्तो देखाएको छ, यो वाइन
हजुर
आम दर्शक सबैलाई थाहा छ है।
जस्तो देखाएको छ। र यो अब खाने भनेको कस्तो भन्दाखेरि यो उहाँलाई अब रेशमाजीलाई सम्झिँदै यो वाइन खाएको भन्ने सिन हो।
ओके ओके, ल स्योर है, ल ओके है, तपाईँले चाहिँ खानु अनि ठ्याक्कै सुरु हुन्छ। ओके, 1
र म यस्तो गरौँ न, म वाइन खान्छु होइन, अनि उहाँ टक्क आउनुहुन्छ, हेलो भन्नुहुन्छ, उहाँ दुईजनाकै हुन्छ।
त्यसपछि तपाईँ फ्रेम इन गर्नु न, तपाईँ फ्रेम अलिक आउट हुनु अघि साथीहरू होइन, अब यहाँ रमाइलोको लागि, जस्ट दर्शकलाई चाहिँ रमाइलोको लागि। Okay, ready, 1 2 3 go.
okay,
उहाँले ओके, यति देखाउनु भएको छ।
हे यति मात्रै
त्यही हो, उहाँहरू एकदमै चलाक हुनुहुँदो रहेछ, किनकि डाइरेक्टरले धेरै एक्टिङ नगर्नु है, इन्टरभ्यू छ तपाईँहरूको, धेरै धेरै चाहिँ नदेखाउनु है, किनकि भिडियोमा चाहिँ देखाउनु पर्छ नि त, अहिले सबै कुरो खोल्दै मजा आउँदैन नि त है।
हजुर,
Okay, thank you so much.
सबै कुरा देखाउन Possible पनि छैन अब, किनभने उहाँले मलाई आफू उठेर उहाँ बस्नुभएको मेचमा चाहिँ मलाई राख्नु भएको थियो।
छैन नि त।
अझ सबै देखाउन थाल्यो भने म्युजिक भिडियो यत्तिकै यहीँ देखिन्छ।
Okay, thank you so much. एकदमै रमाइलो भयो, बेलुकाको समय छ, अब अहिले 12 बज्न लागिराखेको छ होइन, वाइन खाइरहनु भएको छ।
वाइनसँगै
अब यो भन्नु भएन, यो अब दर्शकलाई थाहा भइसकेको छ है।
थाहा भइसक्यो।
एनिवे, एकदमै रमाइलो भयो होइन, thank you so much दुवैजनालाई समय दिनुभयो। सुटिङ भइराखेको छ होइन, सुटिङको बावजुद पनि 10-12 मिनट समय छुट्याइदिनु भयो, रमाइलो गर्नुभयो। अन्तिममा के भन्नु चाहनुहुन्छ?
अन्तिममा यही हो, हाम्रो नयाँ म्युजिक भिडियो आउँदैछ, म र देवजीको के भन्छ यसलाई पेयरिङमा हाम्रो नयाँ जोडी हो, नयाँ काम नयाँ ठाउँ, मेरो लागि त एकदमै रमाइलो भइरहेको छ, काम पनि राम्रै भइरहेको छ, हाम्रो यसमा धेरै मेहनत छ।
पेरिङ जोडी।
सो म्युजिक भिडियो रिलिज भएपछि माया गरिदिनु होला। फेरि फेरि पनि हामीसँग जोडिएर काम गर्न चाहन्छौँ, हाम्रो कामहरूलाई माया गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला।
ओके, त्यो गीतको बोल थोरै याद छ?
गीतको बोल चाहिँ त्यस्तो खासै याद छैन मलाई।
याद छ भने भनौँ, नभए ठिकै छैन। ओके, ठिक छ। देवजी अन्त्यमा के भन्नु?
अब त्यही हो, अब हाम्रो नयाँ पेयरिङ भएर यसरी काम गर्न लाग्छौँ।
हजुर।
अब यो केही समयपछि आउँछ नै होइन, युट्युबमा आइहाल्छ।
ए
र कस्तो लाग्छ एकचोटि अनेस्ट प्रतिक्रिया दिनु होला हामीलाई हेरेर। फेरि यसरी नै अब उहाँसँग जोडिएर कामहरू फेरि अरू पनि गर्न पाऊँ भन्ने विस गर्दै र यो चाँडै युट्युबमा आउँदैछ यो गीत, यसलाई माया गर्नु होला भन्न चाहन्छु।
Okay, thank you so much दुवैजनालाई चाहिँ thank you so much. Thank you, thank
Thank you
ल thank you, thank you
you,
so much. Thank you.
हजुरलाई पनि धेरै धेरै thank you.
तिमीलाई
bye
ल
पनि thank you.
bye bye bye.
Bye bye.
Bye.
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।